प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको बीचमा म पास्टर वीरेन्द्र धनुषे फेरि पनि परमेश्वरको जीवित वचन लिइरहेको छु। आज म यहोशू 1 अध्यायको 1 पददेखि 9 पदबाट तपाईलाई बाइबलको व्याख्या गर्न गइरहेको छु। सर्वप्रथम हामी यहोशू 1 अध्याय वाचन गर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, 1 पददेखि 9 पद। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि तिमीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु। तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यहोशूको 1 अध्याय इतिहासको यस्तो कालखण्डमा लेखिएको थियो जब इजरायलीका एकदमै प्रिय अगुवा मोशाको बाटोमा मृत्यु हुन्छ। प्रतिज्ञाको देश नपुग्दै बाटोमा मोशाको मृत्यु भएपछि मोशाले आफ्नो सक्सेसरको रूपमा यहोशूलाई तयार पारेको थियो। तर यो यहोशू यो अवस्थामा एकदमै निराश भएको अवस्था छ। यो मानवीय स्वाभाविक प्रवृत्ति पनि हो कि हाम्रो समूहको अर्थात् हाम्रो परिवारको, हाम्रो समाजको एउटा कुनै प्रिय अगुवा गुमाउँदा हामीलाई पनि पीडा हुन्छ, हामीलाई पनि दुःख लाग्छ, हामी पनि निराश हुन्छौँ, हामी पनि कमजोर भएको महसुस गर्छौँ र हामीबाट ठुलो मानिस हराएको, कतै गएको अवस्थामा एउटा शोकित अवस्था नै हुन्छ। र यस्तै अवस्थामा यहोशू पुग्दछन् र त्यो यहोशू एकदमै मोशाले तालिम दिएको एउटा असल अगुवा थियो र ऊ नम्र पनि थियो, ऊ इमान्दार पनि थियो, उसलाई परमेश्वरको एकदमै भय पनि थियो। र यो अवस्थामा जब मोशालाई अकस्मात परमेश्वरले स्वर्ग लैजानुभयो, स्वर्ग लैजाइसकेपछि यहोशू एकदमै डराएको अवस्थामा छ। र यस्तो अवस्थामा परमेश्वर, हाम्रो परमेश्वर हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न भन्ने एउटा उदाहरणको रूपमा यहोशूसँग बोल्नुहुन्छ यो एक अध्यायमा भएर। अनि यहाँ चाहिँ परमेश्वरले भन्नु के हुन्छ भने, परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीलाई दिन आँटेको देशमा जा। अब मेरो दास, मेरो प्रिय अगुवा मोशा मर्यो, अर्थात् मोशालाई मैले स्वर्गमा बोलाएँ। अब यी बाँकी कामको जिम्मा म त तँलाई दिन्छु र तिमीले यो काम गर र यी मानिसहरूलाई प्रतिज्ञाको देशमा लिएर जाऊ र तिमी नडराऊ, तिमी नआत्तिऊ भनेर परमेश्वर स्वयं यहोशूसँग बोल्नुभयो। र त्यसपछि 3 पदमा उहाँले भन्नुभयो, मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। तिमीले जुन जुन भूमि पैतालाले खुट्टा टेक्नेछौ त्यो भूमि तिमीलाई दिनेछु। अर्थात् मोशालाई जे जे प्रतिज्ञा गरेको छ त्यो प्रतिज्ञा तिम्रो लागि पनि हो भनेर परमप्रभु परमेश्वर यहोशूसँग बोल्नुहुन्छ। मरुभूमिदेखि लेबनानसम्म लिएर अर्थात् महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। माथि युफ्रेटिसदेखि लिएर तल यहाँ के अरे लेबनानसम्मदेखि लिएर अर्थात् यी धेरै एरिया ग्रेटर इजरायल दिने, प्रतिज्ञाको देश दिने परमप्रभु परमेश्वरले फेरि यहोशूसँग यो करार रिपिट गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ फेरि तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्नेछ, तिमी चाहिँ अवश्य पनि प्रतिज्ञाको देशमा जानेछौ। तिमीले जति तिम्रो खुट्टाले जति, खुट्टाको पैतालाले जति भूमि टेक्नेछ त्यो सबै तिम्रो हुनेछ, तिमी नात्यो यहोशू भनेर यहोशूलाई परमेश्वर यहाँ ढाडस दिँदै हुनुहुन्छ प्रियहरू। र अनि त्यसपछि उहाँ भन्नुहुन्छ कि म मोशासँग रहे त्यसरी नै म तसँग रहनेछु, जसरी म मोशासँग रहे त्यसरी नै म तिमीसँग रहनेछु, तिमी नात्यो भनेर परमप्रभु परमेश्वर यहाँ यहोशूलाई ढाडस दिनुहुन्छ। र अनि त्यसपछि म तँलाई छोड्ने अनि त्याग्ने छैन। यहोशूलाई परमेश्वरको प्रतिज्ञा छ, म तिमीलाई छोड्ने अनि त्याग्ने छैन, तिम्रो साथमा म रहनेछु, तिमी सँगसँगै भएर म काम गर्नेछु, तिमी नात्यो यहोशू, तिमी बलियो र साहसी मात्र हौ, तिमी नडराऊ भनेर भन्नुहुन्छ। र यहाँ 6 पदमा त्यही भन्नुहुन्छ कि बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भन्ने प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन मैले तिनीहरूलाई अगुवाई गर्नेछु। यो कनान देश, यो इजरायल देश अब्राहमलाई सुरुमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, देखाएर यो इजरायल भन्ने देश म तिमीलाई दिनेछु अब्राहम भनेर भन्नुभएको छ। तर मोशाले यो प्रतिज्ञाको देश लैजानको लागि लाखौँ इजरायलीको अगुवाई गरेर आयो, तर बाटोमा मर्यो। तर परमेश्वर भन्दै हुनुहुन्छ बलियो र खुब साहसी बन, बलियो र खुब साहसी हुनु यो अगुवाको एउटा विशेषता हो। जुन अगुवा बलियो हुँदैन, जुन अगुवामा साहस हुँदैन, त्यो अगुवा हुनै सक्दैन, त्यसले अगुवाई गर्नै सक्दैन। तसर्थ अगुवामा हुनुपर्ने महत्त्वपूर्ण गुण छ बलियो र खुबै साहसी बन्ने, बलियो हुने, आफूलाई बलियो रूपमा देख्ने, म गर्न सक्छु, म साहसी छु भनेर उसले प्रमाणित पनि गर्न सक्नुपर्छ। र यहाँ चाहिँ त्यही कुरा यहोशूलाई भन्नुहुन्छ परमेश्वरले 6 पदमा, बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन तैँले अगुवाई गर्नेछस्। त बलियो र साहसी भन्यो भने तिमीले यत्तिका इजरायली अगुवाई गर्नेछस्। र त अनि बलियो र अति साहसी हो। यहाँ बलियो र अति साहसी हो भन्ने शब्द दोहोऱ्याएर, तेह्र्याएर, चौर्याएर भनेको छ। जब धेरै महत्त्वपूर्ण कुरा छ, यो गर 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 भने जस्तै तिमी बलियो र साहसी बन, तिमी बलियो र साहसी हो, तिमी बलियो र खुबै साहसी बन भनेर यहाँ परमप्रभु परमेश्वरले यहोशूलाई दोहोऱ्याएर तेह्र्याएर भन्दै हुनुहुन्छ। र यहोशू लाग्छ मेरो विचारमा त्यो बेला त्यस्तो एकदमै शोकको घडीमा भएको कारण आफूलाई एकदमै कमजोर महसुस गरेको थियो। मोशालाई नटेर्ने यस्ता इजरायलीहरूले मलाई के टेर्छन् र मैले यी इजरायलीलाई लैजान सक्दिनँ होला भनेर के अविश्वास, के शङ्का पो आयो कि भनेर त्यो अवस्थामा ऊ आफूलाई कमजोर महसुस गर्छ, एक्लो महसुस गर्छ। मोशा आफ्नो एउटा प्रिय अगुवा गुमाउँदाको अवस्थामा उसलाई चाहिँ एकदमै अप्ठ्यारो लागेको अवस्था छ प्रियहरू। तर पनि त्यो बेलामा परमेश्वरले भन्नुहुन्छ यहाँ 7 पदमा पनि, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। मेरो दास मोशाले तिमीलाई जे कुरा सिकाउनु भएको थियो त्यो पालन गरेर तिमी अगाडि बढ, तिमी नआत्तिऊ, तिमी हरेस नखाऊ भनेर परमेश्वरले सिकाउँदै हुनुहुन्छ प्रियहरू। अनि त्यो अवस्थामा अनि तिमी चाहिँ परमेश्वरको वचनमा लागिरह, परमेश्वरको वचन तिमी पढ अनि त्यसलाई पालन गर, त्यसको दायाँ बायाँ कतै नलाग भनेर भन्नुहुन्छ। र त्यसबाट दाहिनेतिर वा देब्नेतिर नफर्कनु, त जहाँ गए पनि सफलता पाउनेछस्। जब हामी परमेश्वरको वचनमा लागिरहन्छौँ स्ट्रेट, अनि हामी सफलता हाम्रो नजिकै आइलाग्छ। तर हामी वचनबाट बाहिर गएर वचनको दायाँ बायाँ गरेर हामी आफ्नै पारा आफ्नै सुरले हिँड्छौँ भने हामीलाई सफलता नआउने कुरा पनि हुन्छ प्रियहरू। तसर्थ यहाँ परमेश्वरले भन्नुहुन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। परमेश्वरको वचन, यो बाइबल व्यवस्थाको पुस्तक हो, अर्थात् परमेश्वरको वचन हो। यो वचनलाई जब हामी दिनरात ध्यान दिन्छौँ, हामीले सफलता पाउँछौँ, हामीले उन्नति पाउँछौँ, हामीले असल कुरा हात पार्छौँ र हामीले विजय हात पार्छौँ। यही कुरा परमेश्वरले भन्नुहुन्छ, तिमी व्यवस्थामा रहू, यो व्यवस्था, यो परमेश्वरको वचनमा रहू, वचनबाट दायाँ बायाँ नगरिकन तिमी यसमा प्र्याक्टिस गरिराख र तिमी आफ्नो मिसनमा पुरा हुनेछौ, तिमी सफल हुनेछौ र तिमीलाई चाहिँ म यो मिसन पुरा गराउनुको लागि सफल तुल्याउने, सफल अगुवा बनाउने छु भनेर परमेश्वर बोल्नुहुन्छ प्रियहरू। र अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु। परमेश्वरको वचनमा लेखिएका सबै कुरा तिमीले होसियारी साथ पालन गर्यौ, व्यवस्थालाई दिन रात ध्यान दियौ, व्यवस्थाको दाहिने अर्थात् देब्रेतिर नगएर स्ट्रेट गयो भने तिमी सफल हुनेछौ भनेर परमप्रभु परमेश्वर बोल्नुभयो यहोशूसँग प्रियहरू। अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। चाहे त इजरायलीलाई के अरे एउटा असल अगुवाई गर्ने, असल नेता भएर निस्किने कुरामा पनि सफल हुनेछस्, त परमेश्वरको वचनमा रहेको कुरामा पनि त सफल हुनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो। अनि परमेश्वरले भन्नुहुन्छ तँलाई मेरो आज्ञा छ फेरि पनि 9 पदमा कि त बलियो र खुबै साहसी हो। बलियो अनि खुबै साहसी हुनु अगुवाको एउटा जिम्मेवारी हो। जब इजरायलीहरूलाई प्रतिज्ञाको देशमा ल्याउनुको लागि मोशा बलियो र खुबै साहसी भएकै कारण ऊ फारो राजाको प्रतिद्वन्द्वी जस्तो भएर इजरायलीलाई अगुवाई गर्न आँट गरेको थियो। त्यस्तै अब बीचमा मोशा नै मरेको अवस्थामा यो आँट गर्नुपर्ने, यो साहस गर्नुपर्ने, यो अवस्थामा बलियो हुनुपर्ने जिम्मेवारी यहोशूको काँधमा आएको छ। अनि यहाँ भन्नुहुन्छ नडरा त बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। एउटा अगुवा जब प्रभुमा रहन्छ, जब वचन अनुसार हिँड्दछ भने ऊ बलियो र खुबै साहसी हुन्छ। ऊ नडराएर निराश नभएर आफ्नो गन्तव्यमा लम्कनुको लागि उसलाई परमेश्वरले प्रेरणा, परमेश्वरले आशिष दिनुहुन्छ। र कतिपल्ट हामी परमेश्वरको वचनलाई छोडेर आफ्नै बाटोमा हिँड्छौँ, त्यो बेलामा हामी कमजोर हुन्छौँ पनि। हामी साहसी हुनुपर्ने डरछेरुवा भएर निस्कन्छौँ र हामी नडराउनु पर्ने, निडर भएर हिँड्नुपर्ने अवस्थामा डरले थुरथुर काम्छौँ पनि। तर यो निराश नहो। कतिपल्ट यस्ता मृत्युको कारणले, आफन्तको मृत्यु, नजिकको मान्छेको मृत्युले हामीलाई निराशा ल्याउँछ अनि डरको आत्मा हालिदिन्छ। हामी आफूलाई कमजोर भएको महसुस गर्छौँ र हामीमा साहस आउँदैन, हामी आँट आउँदैन। तर यही अवस्थामा फेरि 9 पदमा परमेश्वरले भन्नुहुन्छ कि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वर यहोशूसँग बोल्नुभयो, बलियो र खुबै साहसी हो, नडरा निराश नहो भनेर परमेश्वरले भन्नुभयो। र अब यहाँ यहोशू पक्कै पनि उसले परमेश्वरको वचनमा रहने, परमेश्वरको भय मान्ने दास भएको कारण ऊ चाहिँ एकदमै साहसी भयो, एकदमै बलियो आफूलाई पार्यो। त्यस्तो के अरे कमजोर हुनुपर्ने बेलामा, एकदमै आफूलाई निराशाले घेर्ने बेलामा पनि यहोशूले परमेश्वरबाट यही कुरा सिक्यो कि म त अब बलियो हुनुपर्छ। मोशाले जुन मिसन मेरो काँधमा, उहाँपछि म सक्सेसर, उहाँको एसिस्टेन्ट भएर मैले काम गरेको थिएँ, अब यो म गर्न सक्छु, परमेश्वर पनि मसँग बोल्नुभयो, यो कुरा परमेश्वरमा सम्भव छ, म गर्नुपर्छ भनेर भन्यो। प्रियहरू, हामीले यहाँ यहोशूबाट सिक्नुपर्ने कुरा यही हो कि हामी बलियो र अति साहसी हुनुपर्छ। चाहे जुनसुकै कालखण्डमा होस्, चाहे जस्तोसुकै विपत्ति आपत्ति हाम्रो परिवारमा, हाम्रो समुदायमा आएको होस्, अर्थात् हाम्रो समाजमा आएको होस्, तर त्यो बेलामा हामी सम्हालिनुपर्छ भन्ने कुरा यहोशूबाट हामी सिक्दछौँ। र यो कुरा हामी बलियो हुनुपर्ने बेला यही हो जब हामीमाथि आक्रमण शैतानले गर्दछ। र जब हो यो के अरे मोशालाई परमेश्वरले उठाउनु भयो, मृत्युको घडीमा पनि मण्डलीको कोही अग्रज अर्थात् मण्डलीको कोही प्रिय व्यक्ति हामीबाट परमेश्वरले उठाएर लैजानु भयो भने पनि हामीले मोशा जस्तै सम्हालिन जान्नुपर्दछ। हामीले यहोशू जस्तै हामीले सम्हालिन जान्नुपर्छ र हामी साहस गर्नुपर्छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई कहिले छोड्नु हुँदैन। कहिले जुनसुकै निराशाको घडीमा पनि, जुनसुकै आपत्ति र विपत्तिमा पनि परमेश्वर हाम्रै साथमा हुनुहुन्छ।
हामी किन आत्तिने, हामी किन गति छाड्ने भनेर हामीले सिक्नुपर्छ यहोशूको जीवनबाट। हामी जब यहोशूको पुस्तक पढ्दै जान्छौँ, यहोशूहरूले यर्दन नदी तर्ने तयारी गरेका छन् यसपछि लगत्तै। अनि यहोशूले अब त्यो प्रतिज्ञाको देश कब्जा गर्ने नै निर्णय गर्दछ र उसलाई लाग्छ कि हाम्रो परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ, मोशासँग रहनुहुने परमेश्वर मसँग पनि रहनु अब पक्का भयो भन्ने उसले कन्फर्मेसन पाउँछ। अनि त्यसपछि ऊ एकदमै निराश नभएर, निडर भएर, एकदमै आफूलाई अझ बलियो पारेर ऊ परमेश्वरलाई धन्यवाद दिएर मलाई लाग्छ ऊ प्रतिज्ञाको देश हात पार्नको लागि आफ्ना सङ्गी दासहरू सँगसँगै इजरायलीहरूसँग अगाडि बढ्दछ। र यहोशूबाट हामीले सिक्नुपर्ने कुरा यो हो कि हामी जतिसुकै आपत्ति विपत्ति आए तापनि हामी अगाडि बढ्न छोड्नु हुँदैन, हामी निराश हुनु हुँदैन, हामी बलियो हुने, हामी साहसी हुने र हामी परमेश्वरको वचनलाई मेडिटेट गर्ने, ध्यान दिने र परमेश्वरको वचनले गर भनेको कुरा गर्ने, नगर भनेको कुरा नगर्ने हो भन्ने कुरा हामीले यहोशूबाट सिक्नुपर्छ। र यहोशूलाई गरिएको आज्ञा प्रियहरू हामीलाई पनि हो र यहोशूबाट पनि हामीले थुप्रै कुराहरू सिक्दछौँ। प्रतिज्ञाको देशमा पुग्ने ती मोशा सँगसँगै इजरायलबाट के अरे मिश्रबाट आएका मानिसहरूमध्ये यहोशू र कालेब दुईजना थिए। यो कुरा हामी पुरै यहोशूको पुस्तकमा पढ्दछौँ। उनीहरूले यरीहोमा जासुस पठाउँछन् त्यसपछि, अनि त्यहाँ पनि उनीहरू सक्सेस हुन्छन्। यरीहोको पर्खाल हल्लेलुया होसन्ना आमेन भन्दा भन्दै जब तुरै फुक्दा फुक्दै उनीहरू सहरको परिक्रमा गर्छन्, त्यो ढलेको अवस्था पनि छ। र यो पाठबाट, यो यहोशूको जीवनबाट हामीले यो कुरा सिक्नुपर्छ कि हामी बलियो हुने, हामी जुनसुकै मृत्युको घडीमा पनि, जुनसुकै आफन्त गुमाएको एउटा के अरे प्रतिकूल परिस्थितिमा पनि हामी बलियो भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी यहोशूको जीवनबाट सिक्छौँ। र यहोशूले जसरी आफ्नो अगुवाको मान गर्थ्यो, सम्मान गर्थ्यो, मृत्युपछि पनि उसको स्मरण गर्थ्यो, त्यस्तो कुरा पनि धेरै महत्त्वपूर्ण छ। र मोशाका असल असल गुण यहोशूले धारण गरेको थियो र मोशाले सिकाएका कुरा, आज्ञा गरेका कुराहरू उसले टिपोट गरेर राखेको थियो, आफ्नो दिमागमा राखेको थियो। यो कुरा हामीले सिक्नुपर्छ। र हो, हामीले त्यस्तो अवस्थामा हामी आत्तिने होइन, त्यस्तो अवस्थामा हामी निराश हुने होइन, हामी आफूले आफूलाई सम्हालेर परमेश्वर अब मसँग तपाईँ बोल्नुहोस् भनेर जसरी यहोशूले त्यहाँ परमेश्वरको आवाज सुन्नको लागि कोसिस गर्यो मोशाको मृत्युपछि, त्यस्तो आवाज सुन्ने कोसिस हामीले पनि गर्नुपर्छ। र अब मोशा मरिहाल्यो, अब मै हो नि अगुवा भनेर ऊ खुसी भएको छैन र ऊ चाहिँ दुखित भएको छ आफ्नो अग्रज गुमाएकोमा। र कतिपल्ट मानिसहरू आफू अगुवा हुनलाई आफूभन्दा अग्रजका मरेको अवस्थामा खुसियाली प्रकट गर्छन्, तर यहाँ यहोशूले त्यस्तो गरेनन्। ऊ चाहिँ एकदमै आफूलाई दीन नम्र तुल्यायो र परमेश्वर उसँग प्रकट हुनुभयो, परमेश्वर उसँग बोल्नुभयो, यहोशू यहोशू तिमी बलियो र खुबै साहसी हो, तिमी चाहिँ निराश नहो, तिमी चाहिँ नडराऊ। यदि तिमी डराएका छौ भने यो दुष्टले ल्याएको बाधा हो, दुष्टले हालिदिएको यो नचाहिने कुरा हो, तिमी चाहिँ बलियो हुनुपर्छ, तिमी त यस्तो अवस्थामा सम्हालिनुपर्छ, तिमी नै निराश भयो, तिमी नै कमजोर भयो भने इजरायलीको के हालत हुन्छ भनेर परमेश्वरले उसलाई ढाडस दिनुभयो, सान्त्वना दिनुभयो। र त्यो अवस्थामा अवश्य पनि यहोशू खुबै साहसी भयो, खुबै बलियो भयो र एकदमै निराश नभएर अडिग भयो र उसले त्यो परिस्थितिको लागि पनि परमेश्वरलाई धन्यवाद दियो होला। प्रभु तपाईँले हाम्रो अग्रज मोशालाई लैजानुभयो, धन्यवाद। अब बाँकी जिम्मेवारी म पुरा गर्नुपर्छ, मैले सम्हाल्नुपर्छ, इजरायलीहरूलाई प्रतिज्ञाको देश पुर्याउनै पर्छ, यो मिसन मबाट पुरा गर्नुहोस् भनेर उनले प्रार्थना गरेको होला। र निश्चय पनि परमेश्वर यहोशूको साथमा हुनुभयो र उसले प्रतिज्ञाको मुलुक पायो। प्रियहरू, हामीले सिक्नुपर्ने यहोशूबाट यही कुरा हो। हामीले निराश नभएर शैतानका ती निराशा कमजोरीहरूलाई धारण नगरेर परमेश्वरको हतियारहरू बलियोपन, साहसीपन, निडरपन र निराश नभइकन अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले यो पाठबाट पढेका छौँ, यस घडी बुझेका छौँ। र हुन्छ आजको यो यहोशू एक अध्यायबाट हामीले यहोशूबाट सिक्ने कुरा एक अध्यायबाट यही हो कि हामी बलियो र अति साहसी भएर प्रभुको सेवा गरौँ। हामी जुनसुकै परिस्थितिमा पुगे पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। जुनसुकै अवस्थामा, जुनसुकै हामी आए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो कुरा हामी बुझौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। यो बाइबलको यो खण्ड यहोशू 1 अध्याय पढाइमा बुझाइमा परमेश्वरले हामी सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।